नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा रहेको छ मास्टरकी आमा। त्यस घरमा तीनजनाको जहान थियो, बाबु धनवीर, आमा हरिमाया र छोरा हर्के। हर्के 6 वर्षको हुँदा अचानक उसको बाबु धनवीरको मृत्यु भयो। धनवीरको कमाईको भरमा जेनतेन पालिएको दुखी परिवारमा धनवीरको मृत्युले असह्य वेदना र दुःख थपिदियो। सम्पत्तिको नाउँमा एउटा सानो बारी, एउटा गाई र दुईवटा बाख्रा बाहेक त्यस परिवारमा अरू केही थिएन। बनीबुतो मेलापात गरी दुई बुढाबुढीको पाखुरीको कमाई नै उनीहरूको नगद सम्पत्ति थियो। अब लोग्नेको मृत्युले बालक हुर्काउन र आफू पनि बाँच्नको लागि कमाई गर्ने भर एक्ली हरिमायाको टाउकोमा थुपारिदियो। बालक छोरो आफू एक्ली आइमाई हरिमायाले हुनसम्मको दुःख पाइन्। हरिमायाको दुःख देखेर दया नगर्ने कोही थिएनन्, तर दयाले मात्र केही गर्दो रहेनछ। उनका दुःख उनैसँग रहे। आखिर जे भए पनि, जस्तै दुःख र कष्ट आइलागे पनि हरिमायाले सहेर छोराको मुख हेरेर दिन बिताउँदै गइन्। अब हरिमायाले जसरी तसरी छोरो हुर्काउनपट्टि लागिन्। त्यही त हो नि, छोरो हुर्केला, कमाई गर्ने होला, आफ्नो हात खुट्टा लाग्न छोडेपछि बुढेसकालमा पाल्ला भन्ने मिठो आशा सबै आमा बाबुलाई हुन्छ। त्यसमा हरिमायाको एउटै सन्तान हर्के आँखाको पुतली नै थियो। टुहुराको दिन एकपटक अवश्य फर्कन्छ भन्ने सम्झेर हरिमाया आफै आफ्नो चित्त बुझाउँथिन्। यस्तै प्रकारले दिनहरू बित्दै गए। हर्के पनि अब 16 पुगेर 17मा लाग्यो। ओठमाथि जुङ्गाका रेखी बसे। उसको जिउडाल पनि निकै लागेको थियो। जिउडाल मात्रै होइन, उसको स्वभाव पनि खुबै राम्रो थियो। हर्केले हुर्केर आमालाई निकै पालो पनि दियो। अब वरिपरिका छरछिमेकीहरू हरिमायालाई निकै सुखी देख्दथे र भन्थे, जति दुःख खप्नु खप्यौ, अब तिम्रा दिन फर्के। हुन पनि छोरो हुर्काएपछि उनले धेरै सुख पाएकी थिइन्। गाउँलेका कुरा सुनेर हरिमाया भित्रदेखि खुसी हुँदै भन्थिन्, तिमीहरूकै भरले यत्तिको पारे, अब यसको बिहे गरेर एउटी बुहारी भित्राउन पाए मर्दा पनि सजिलै सास जाने थियो। हरिमाया यस्तै मिठा मिठा कल्पना गर्दै थिइन्। हर्केको मनमा चाहिँ 2-4 वर्ष परदेश गएर 2-4 पैसा कमाउने र यसो अक्षरसम्म चिन्न पाए हुन्थ्यो भन्ने विचार उठ्ने बित्तिकै उसलाई बुढी हुन लागेकी एक्ली आमाको भित्रदेखि माया लागेर आउँथ्यो अनि झट्ट कतै हिँडिहाल्न पनि सक्दैनथ्यो। एक दिन बिहान अचानक गाउँघरमा खैला भैला मचियो। गाउँका दुई तीनजना अरू केटाहरूसँगै हर्के पनि राति नै भागेर हिँडेछ। यो कुरा थाहा पाएपछि हरिमायालाई खपिसक्नु भएन। उनले यो संसारै अँध्यारो देख्न थालिन्। जतिसुकै दुःख र पीर आइपरे पनि उनले फेरि खप्नै पर्यो। एकपछि अर्को आशाको त्यान्द्रोमा झुन्डिएर मान्छे बाँच्दो रहेछ। गाउँका केही लाउरेहरू फर्केर आएको देखि हरिमायालाई आफ्नो छोरो पनि एक दिन अवश्य फर्केर आउनेछ भन्ने आशा थियो। दिन बित्न केही बेर लाग्दो रहेनछ। हर्केले घर छोडेर हिँडेको पनि 7 पुगेर 8 वर्ष लागेछ। छोरो फर्केर आउला भन्ने आशा गरेर बसेकी हरिमाया अब घरिघरि निराश भएर धुरु धुरु रुन्थिन्। आफ्नो अभागी र दुखी कर्मलाई धिक्कार्दथिन्। एक दिन हरिमाया खानपान गरेर सुत्ने तर्खर गर्दै थिइन्। बाहिर कसैले बोलेको आवाज सुनियो। आवाज स्पष्ट नभए पनि लोग्ने मान्छेको हो भनेर स्पष्ट चिनियो। हरिमायाले भित्रबाट को हँ भनेर सोधिन्। यति बेलासम्म ढोका खुलिसकेको थियो। हरिमाया हर्षले गदगद भएर अवाक भइन्। उनका आँखाबाट हर्षका आँसु पर्र झर्न लागे। त्यो आउने मान्छे उही हर्के थियो, हरिमायाको आँखाको पुतली। आमाका आँखामा आँसु देखेर हर्केका आँखा पनि रसाएर आए। हत्तपत्त आँसु पुस्दै हर्केले आमालाई ढोग दियो। झन् हरिमाया त पहिलेका कुरा सम्झेर साँच्चै रुन थालिन्। हर्केले आमालाई सम्झायो। हरिमायाले खाना बनाएर छोरालाई खुवाइन्। धेरै बेरसम्म आमा छोरा बसेर गन्थन गरे। घरबाट हिँडेदेखि सबै कुरा हर्केले आमालाई सुनायो। भोलिपल्ट बिहान हर्के आएको कुरा गाउँभरि थाहा भयो। घरबाट हिँडेपछि हर्के सेनामा भर्ती भएछ र म्याट्रिक पनि पास गरेछ भन्ने कुरा पनि सबैतिर थाहा भयो। हिजो आज हर्के गाउँकै विद्यालयमा मास्टर भएको छ।
उसलाई सबैजना हर्कबहादुर मास्टर भन्छन् र हरिमायालाई मास्टरकी आमा। आजको कथा रहेको थियो मास्टरकी आमा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।